सुन्दैछु म तिम्रो गाउँमा पनि तुसारो ढाकिसक्यो रे नि। म तिम्रो गाउँमा पनि तुसारोले ढाकिसक्यो रे नि। सुन्दैछु म तिम्रो गाउँमा पनि धेरै कुहिरो लागिसक्यो रे नि। सुन्दैछु म यहाँको सहरमा पनि धेरैभन्दा धेरै हुस्सी लागिसक्यो अरे नि है। यहाँ सम्पूर्णमा शुभ बिहानी, गुड आफ्टरनुन भन्न चाहन्छु। आज म थोरै ढिलो भएँ, क्षमा गर्नुहोला। मैले हिजो यहाँलाई बाचा गरेको थिएँ कि म भोलि अवश्य लाइभमा आउँछु भनेर। सोही अनुरूप सोही बाचालाई मैले ख्याल गरेर यहाँसँग ढिलो भए पनि आएको छु। स्वीकार्नुहोस्, म यहाँको दाई या त भाइ, म हुँ विजय मुकारुङ राई है। सो मैले भनेको थिएँ हिजो यहाँहरूलाई कि म आज मेरो स्टोर भिजिट गराउँदैछु होइन। यहाँलाई थाहा छ कि दैनिक रूपमा एडम स्टोरले नयाँ नयाँ प्रोडक्टहरू भित्राउँदै आइरहेको छ, पक्कै पनि यहाँलाई थाहा छ होइन। यहाँनिर हरेक प्रोडक्टहरू सिम्पल, सस्तो र सहज मूल्यमा पाउनुहुन्छ होइन। यहाँलाई त्यो पनि थाहा छ। यहाँहरूको अत्याधिक भिड, यहाँको चाहिँ नि आगमनले गर्दा म धेरै उत्साहित छु। अहिले म यहाँहरूको चाहिँ नि यहाँको आगमनले अत्यन्तै व्यस्त भएको छु। यहाँले मलाई यति बिजी बनाउनु भएको छ, तर पनि म धेरै खुसी छु, किनकि म सानो केटो छु, तर म धेरैभन्दा धेरै बिजी रहन चाहन्छु। मेरै इच्छा अनुरूप यहाँहरूले यत्रो चाहिँ नि माया गरेर आइदिनुहुन्छ हाम्रो हिजो स्टोरमा होइन त। हिजो त म 7 बजे स्टोर खोलेका थियौँ, सामान आइरहने क्रम थियो होइन, मिलायौँ। अचानक मेरो बाहिर जाने काम पर्यो, तर पनि यहाँहरूसँग मैले चाहिँ नि बोल्ने बानी गरेकोले गर्दा मलाई त एकदम निडेड भइसक्यो है। यहाँहरूले चाहिँ नि हेरिरहनुहुन्छ, यहाँहरूले चाहिँ नि देखिरहनुहुन्छ म कता लुक्ने, किन लुक्ने। सो मैले हतार हतार लाइफ आफ्टर लाइफ म अलिकति बाहिर जानु थियो। यहाँहरूलाई चाहिँ नि मैले भनेको थिएँ भोलि आउँछु भनेर, र सामानहरू हाम्रो प्रोडक्टहरू अत्याधिक मात्रामा आइरहेको छ। हिजो यहाँहरूलाई बिहान 7 बजेदेखि बेलुका 10 बजेसम्म, यानि कि यहाँलाई मैले माइडेमा पनि देखाएको छु, खिचेको छु, अथवा चाहिँ नि हाम्रो युएसबाट आउनुभएका साथीहरू, काठमाडौँबाट पाल्नुभएका साथीहरू, पोखराबाट पाल्नुभएका साथीहरूसँग मजाले गफ पनि गरियो। उहाँले धेरै सपिङ गर्नुभयो, कसैले 12,000को गर्नुभयो, कसैले 8,000को गर्नुभयो होइन, कसैले 13,000को गर्नुभयो। हिजो मात्रै 4वटा टी सर्ट यहाँलाई प्रदान गर्न सफल भएँ। यानि कि 10,000 भन्दा माथि सपिङ गर्नुहुन्छ यहाँले भने हामीले एडमको टी सर्ट, यही टी सर्ट है, मैले एडमकै लगाएको छु, यही टी सर्ट यहाँलाई मैले प्रदान गर्दै आइरहेको छु। र 7,000 एबभ यहाँले चाहिँ पर्चेज गर्नुहुन्छ, सपिङ गर्नुहुन्छ भने यहाँलाई एडमकै, यही एडमको हाफ स्लिभमा टी सर्ट हामीले दिँदै आइरहेका छौँ होइन। सो यहाँलाई हिजो मैले 4वटा टी सर्ट दिन सफल भएँ, म अत्यन्तै खुसी छु। यहाँहरूको आगमन, यहाँहरूको मायाले अत्यन्तै हर्षित छु होइन त। सो यहाँलाई मैले हिजो थोरै भनिहाल्छु, यहाँलाई हाम्रो एडम स्टोरमा दैनिक रूपमा प्रोडक्ट आइरहेको अवस्था छ र आउँदै जानेछ। विगत 25 वर्षदेखि यहाँहरू सामु मैले सेवा सुविधा दिने एउटा अवसर प्राप्त गरेको छु। त्यो मेरो लागि एकदम एउटा अपर्च्युनिटी, एउटा अवसर, एउटा चाहिँ यहाँको चाहिँ सहयोग मायाले गर्दा म अझ बेटर गर्दै जानेछु होइन त। सो यहाँहरूको साथ सपोर्ट र यहाँहरूको माया अझै आगामी दिनमा पनि पाइरहँ भन्ने म यहाँहरूसँग अपेक्षा राख्दछु। सो हाम्रोमा जति प्रोडक्टहरू आउँछन्, यहाँलाई कम्प्लेन भयो भने तुरुन्त यहाँले चाहिँ नि मसँग यहाँले चाहिँ नि कम्प्लेन गरिहाल्ने होइन त। सो हाम्रो प्रोडक्टमा यहाँलाई केही डिफेक्ट आयो, असन्तुष्ट हुनुहुन्छ, केही छैन, हामी छौँ नि, तपाईँ हामी बसेर सल्भ गरौँला। धेरै ठुलो ठुलो समस्या त हामीले सल्भ गर्दै आइरहेका छौँ होइन। कपडाको विषयमा त नट होइन, नो प्रब्लम, सानो समस्या हो यो, तपाईँ हामी मिलेर समाधान गरिहाल्छौँ। अर्को कुरो, यहाँलाई हाम्रो प्रोडक्टमा साइज भएन होइन, फिटिङ गर्नुपर्ने भयो, ओन्ली 20 मिनटमा हामी यहाँलाई बनाएर प्रदान गर्नेछौँ, त्यही पनि फिटिङ फ्री, फ्री चार्ज छ। अर्को कुरो, यहाँलाई दमक बाहिरबाट आउनुभएको छ, पाल्नु भएको छ, एडम स्टोरलाई सम्झेर आउनुहुन्छ, यहाँलाई यातायात खर्च हाम्रो एडम स्टोरले भरिदिनेछ। अर्को कुरो, एउटा सुज, एक पेयर सुज किन्दा यहाँलाई एउटा सक्स फ्री गिफ्ट छ होइन त। सो यहाँलाई मैले चाहिँ नि भिजिट गराउँछु भनेको थिएँ, पक्कै पनि म भिजिट सरर गराउनेछु है त। सो ओके, let see है। यहाँलाई मैले क्यामेरा चाहिँ नि यो गर्दैछु, कहाँ छ भनेदेखि म यहाँहरूलाई चाहिँ नि सरर देखाउने हजुर अब है त। सो ल, यहाँलाई मैले स्टार्ट गरेँ है। पहिला मैले चाहिँ नि यहाँबाट मेरो काउन्टरबाट स्टार्ट गरेँ। पहिला हामीले यहाँ चाहिँ नि एडम स्टोरमा आउँदा चक्लेट चाहिँ यहाँले लिनै पर्ने हुन्छ है, मुख मिठा गर्ने, त्यस पछाडि हाम्रो एडम स्टोरलाई भिजिट गर्ने होइन त। सो हामीले यसरी राखेका छौँ, यहाँनिर यस्तो छ है, यहाँनिर हामीले यसरी सजाएर राखेका छौँ। म सर देखाउँछु हजुरलाई है त। हामीले के भन्छौँ भने अहिले सबै ह्याङ्गर सिस्टम गरेको छौँ यहाँहरूको सहजताको लागि होइन, यहाँहरूलाई सहज होस् भनेर हामीले सबै यसरी चाहिँ नै गरेका छौँ। मैले लुक चेन्ज भएको छ भनेको छु, यहाँ हिजो भनेको थिएँ, यसरी लुक चेन्ज गरेका छौँ हामीले। हाम्रो स्टोरलाई यहाँले माया गरेर आइदिनुहुन्छ, हामी अझ ऊर्जाशील भएर यहाँलाई सेवा सुविधा दिन सहजताको लागि यहाँलाई हामीले यसरी राखेका छौँ। बेल्टको आइटमहरू यो एकदमै चाहिँ 100% लेदरमा छ। यहाँलाई चाहिँ हामीले यो चाहिँ ग्यारेन्टी भनेर दिन सक्छौँ, 1 वर्षको ग्यारेन्टी छ है त। सो आफ्टर that यहाँ मैले यहाँहरूलाई चाहिँ नि देखाइरहेको छु, यहाँहरूले कमेन्ट पनि गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु है त। सो यहाँनिर हेर्नुहोला, यसरी हामीले चाहिँ नि राखी सजाएका छौँ यहाँहरूको लागि है। सो यहाँनिर यस्तो छ, यसरी हामीले सजाएर राखेको छौँ। 600को लाइन यो छ, हाम्रो आमाहरूको लागि फेरि आज झरेको छ, तातो तातो झरेको 600को लाइन यो छ है। So after that I am going to show continue है त। सो यसरी राखेको छौँ हामीले, यो यहाँले हेरिदिनु न, हेरिदिँदै हुनुहुन्छ भने पूर्ण विश्वस्त छु र आफ्टर लाइफ पनि यहाँले वाच लाइभमा पनि हेर्नुहुनेछ भन्ने म पूर्ण विश्वास गरेको छु है त। सो यहाँनिर यसरी नयाँ सामान आएको छ, अहिले झरेको सामानहरू हाम्रो यस्तो छ है। यो 1000को लाइन हो है, 1000को लाइन हो, यसरी हामीले सजाएका छौँ। र यहाँलाई चाहिँ नि हामीले काउन्टर यहाँ छ, यस्तो तरिकाले हामी सजाएर राखेका छौँ है। सो यहाँलाई यो 1000को बाहिर मात्रै सेल होइन, हाम्रो भित्र पनि सेलमा राखेको छौँ है त। यहाँहरूको सहजताको लागि हामीले यसरी मिलाएर राखेको छौँ है त। स्टक हामीसँग आइसकेको छ र हाम्रो गोदाममा पनि सुरक्षित स्टक छ। यहाँहरूको भिडलाई हामीले चाहिँ नि मनन गर्नै पर्छ। सो मैले चाहिँ नि स्टोरमा यहाँहरूलाई चाहिँ नि अटेको सामान राख्ने, अरू चाहिँ हामीसँग बाहिर चाहिँ नि गोदाममा छ। यहाँ यस्तो छ, यो छ, यस्तो छ, यस्तो तरिकाले हामीले सजाएर राखेको छौँ। यहाँनिर स्टकहरू हामीसँग आइसकेको छ र आउने क्रममा छ है त। यहाँनिर हजुरको सहजताको लागि यो तरिकाले राखेको छौँ है त। अब यहाँलाई चाहिँ नि यसरी चाहिँ देखाउँदैछु मैले है। यस्तो छ हाम्रो स्टोर र मैले थोरै भिजिट पनि यहाँलाई गराएँ है त। यहाँलाई थोरै भिजिट पनि बाहिर गराउँदैछु है त। सो सानो छ स्टोर, हामीले म्यानेज गरेर यसरी राखेका छौँ र अझै भोलि पनि डेकोरेसन थोरै चेन्ज हुनसक्छ। Okay, after that I'm going to outside. यो बेलडाङ्गी रोडको चाहिँ नि व्यस्त सहरमा पर्दछ। यो चाहिँ हाइवेदेखि 100 मिटर मासतिर पर्दछ। यसरी चिनाउँ, यहाँ पुरानो चलचित्र मन्दिर थियो नि, यहाँ चित्र मन्दिर हल, त्यसकै अगाडि हाम्रो डिमेक्स हल छ। यो 600को लाइन हो है, यो 600को लाइन भयो, यो 1000को लाइन भयो। नयाँ प्रोडक्टहरू सबै हामीले यसरी राखेको छौँ, गेटमै छ। सो यहाँहरू कस्टमरहरू पनि हुनुहुन्छ, यहाँहरूले हेर्दै हुनुहुन्छ। यो तरिकाले हामीले राखेका छौँ। हाम्रो अत्यन्तै भिडका साथ बाहिर पनि हुन्छ है, भित्र पनि त्यस्तै छ। यो डिमेक्स हलको बक्स अफिस हो, जबकि हाम्रो डिमेक्स हलमा दुईटा फिल्म हल छ। यो चाहिँ अत्याधिक भिडका साथ चलिरहेको अवस्था छ अहिले। यहाँनिर 3 दिन अगाडि टिकट काट्नुपर्ने हुन्छ होइन। र यहाँहरूलाई पनि टिकट चाहियो भने मलाई सम्पर्क गर्नुहुन्छ, म अगाडि काटिदिन्छु। यहाँले दुःख गर्नुभन्दा, आउनु आएर जानुभन्दा यहाँले चाहिँ नि मलाई भन्नुभयो भने सहजताले टिकट काटिदिन्छु। यो मैले बिर्सिनु नहुने ज्येष्ठ नागरिक सम्मान प्रतिष्ठान छ नेपाल। यहाँनिर सहयोग गर्नु सक्नुहुन्छ हजुरहरूले। यहाँ हजुरहरूले 2 पैसा सहयोग गर्नुभयो भने यहाँहरूलाई चाहिँ नि भोलि गएर भगवान्ले पनि सहयोग गर्छ अरे भन्ने छु म। र यहाँनिर भर्खरै हामी हाम्रा कस्टमर र हाम्रो डिमेक्स हलका चाहिँ नि फिल्म हेर्ने साथीभाइहरू झर्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। सो हाम्रो स्टोर यहाँ छ है, बेहुली जस्तै सजाएर राखेको छौँ हामीले। यहाँहरूलाई चाहिँ नि आनन्द फिल होस् होइन भनेर पनि हो। टिकटक बनाउनेको यति भिड हुन्छ यहाँ, यति मजाले टिकटक बनाउँदै गरेको, डान्स गर्दै गरेको हेर्दाखेरि मलाई अत्यन्तै खुसी र आनन्द लाग्छ है। सो यहाँहरूलाई मैले बाहिर घुमाएँ, यहाँहरूले प्रतिक्रिया अथवा कमेन्ट प्रतिक्रियाको आशा गर्दछु। यहाँले चाहिँ नि मलाई मेरो स्टोरको विषयमा होइन यहाँले कमेन्ट गरिदिनु हुन म यहाँसँग विनम्र अनुरोध गर्दछु है त। So I am going to inside, यहाँलाई मैले चाहिँ नि इनसाइड लाँदैछु फेरि है त। यहाँहरूलाई इनसाइड लगेँ मैले। आज म छोटो मात्रै बोल्छु। यहाँलाई चाहिँ नि यो प्रोडक्टहरू यसरी यसरी मैले राखेको छु हजुरहरूलाई। यहाँनिर हेर्नुहोस् न, हाम्रो बिहानैदेखि भिड हुन्छ। यहाँहरू कस्टमरहरू आउँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ। मेरो स्टोरमा फेरि सामान झरेको छ धेरैभन्दा धेरै। अब डाउन ज्याकेटहरू मट्टोमा पनि झऱ्यो, लेडिजको लागि पनि धेरैभन्दा धेरै झरेको छ है। यो आमाको लागि कङ्गारू भन्छ, यो अहिले भर्खर झरेको यो छ। यति राम्रो प्रोडक्ट छ यो हजुरको। आमाहरूलाई मैले एडम स्टोर न्यानो बनाउनको लागि यहाँलाई चाहिँ नि यो पनि अहिले आएको छ है, भर्खरै आएको यो पनि है। अरू भनेको सबै अल भेराइटिज यहाँले पाउनुहुन्छ हाम्रो स्टोरमा, एडम स्टोरमा। सो यहाँलाई चाहिँ त्यही जानकारी गरौँ। हामीसँग ग्लासको आइटमहरू ओरिजिनल छ, कपी हाई कपी पनि छ होइन। हामीसँग चाहिँ नि हरेक भेराइटीका आइटमहरू, हरेक भेराइटिजहरू यहाँलाई पाउन सक्नुहुनेछ। हामीले लिभाइसका ओरिजिनल प्रोडक्टहरू यसरी राखेका छौँ है। हाम्रो प्यान्टहरूको अलिकति स्पेस मैले चेन्ज गरेर यहाँ बनाएको छु। अझै हाम्रो डेकोरेसन चेन्ज हुँदैछ हजुरहरूलाई है त। यहाँहरूलाई हाम्रो स्टोर कस्तो लाग्यो, मेरो डेकोरेसन कस्तो लाग्यो होइन, मेरो इन्टेरियर डेकोरेसन सबै मेरो आफ्नै हो, मेरो आफ्नै कन्सेप्टमा हो। म लगभग लगभग मेरो घर डिजाइन गर्दाखेरि, मेरो चाहिँ स्कुलको डिजाइन गर्दा, मेरो सहकारी संस्थाको डिजाइन, डेकोरेसनको डिजाइन गर्दा म आफै गर्ने गरेको छु। किनकि मैले सानो स्पेसमा धेरैभन्दा धेरै चाहिँ नि आइटम अथवा चाहिँ धेरै धेरै चाहिँ सामान अट्ने गरेर अथवा चाहिँ डेस्क बेन्चहरू अट्ने गरेर मैले चाहिँ नि आफ्नै डिजाइन गर्ने गरेको छु। इन्टेरियर सबै मेरो आफ्नै इन्टेरियर हो यो। यहाँहरूले चाहिँ नि कमेन्ट गरिदिनु हुन यहाँलाई म विनम्र अनुरोध गर्दछु। यहाँहरूले मेरो स्टोरलाई अझ बेटर बनाउनको लागि दुईटा कमेन्ट यहाँले गरिदिनु भयो भने मेरो कार्यक्षेत्रबाट यहाँहरूलाई के सहयोग हुनसक्छ होइन, त्यो पनि मेरो तर्फबाट हुनसक्छ है। सो हाम्रो कस्टमर यसरी लाइन लागेर आउनुभएको छ। यहाँहरूलाई नमस्ते है। तपाईँहरूलाई कहाँबाट हुनुहुन्छ हजुरहरू?
हामी हल्लाचोकबाट झापा 1 नम्बरबाट।
ए यी झापा नि, 1 नम्बर। ल स्वागत छ यहाँहरूलाई, यहाँहरू बिहान आइदिनु भएछ है। ल चक्लेट लिनुभयो?
हजुर हजुर, होइन हुन्छ।
ए फेरि लिनुहोस् न ल है त। सो ल thank you. उहाँलाई फोटो ल्याउनु न नानी। ए सुन एकछिन ल, फोटो ल्याऊ एउटा उहाँहरूको। हाम्रोमा ह्याप्पी कस्टमरको लागि एउटा फोटो लिने गरेको छौँ, प्लिज यहाँहरूलाई है त। एउटा फोटो लिइदेऊ, तिम्रो मोबाइलबाट लिइदेऊ, यताबाट उहाँलाई यता राख है त। ल हामीले यसरी चाहिँ नि यो सेट फेरि आएको छ, यो सकियो फेरि होइन, लिमिटेड पिस आउँछ। सकेपछि यहाँलाई फेरि हामीले सेवा सुविधाको लागि प्रदान गर्नेछौँ अथवा चाहिँ नि तुरुन्त हामी स्टक रिस्टक ल्याउनेछौँ है त। सो मैले फ्रन्ट क्यामेरालाई फ्रन्ट बनाएँ। सो यहाँहरूलाई मैले जानकारी गराउँदै आइरहेको छु, हाम्रो चाहिँ नि स्टोरबाट अथवा चाहिँ नि हाम्रो सेवा सुविधाबाट यहाँहरू असन्तुष्ट हुनुहुन्छ भने यहाँले मलाई प्रत्यक्ष रूपमा भन्न सक्नुहुन्छ, किनकि यहाँले यत्रो पैसा खर्च गरेर, यत्रो आशा गरेर, एडम स्टोरलाई भरोसा गरेर, विश्वास गरेर यहाँहरू आइदिनुहुन्छ होइन। र कुनै कुनै डिफेक्ट कम्पनीबाट पनि आएको हुनसक्छ होइन, कुनै कुनै समस्या पनि हुनसक्छ भोलि गएर लिमिटेड समय अथवा चाहिँ छोटो अवधिमा त्यस्तो भएको खण्डमा मलाई तुरुन्तै यहाँले जानकारी गराउनु होला, किनकि पैसा त्यति महँगो छैन, सस्तो छैन होइन। पैसाको लागि हामीले के के गर्नुपर्छ होइन, र त्यो पैसा खर्चेर यहाँले चाहिँ नि मेरो स्टोरमा चाहिँ नि प्रोडक्टहरू लगिदिनुहुन्छ होइन, र त्यसलाई सदुपयोग होस्, सही सदुपयोग होस्, खर्च भएको छ होइन। खर्चले जति खर्च गरेको छ त्यतिसम्मको हामीले क्वालिटी पाउनुपर्छ। यो म यहाँलाई जानकारी गराउन चाहन्छु। मबाट यहाँहरूको विश्वास टुट्न कहिले पनि दिन्न होइन, त्यो सम्भवै छैन। यहाँहरू मेरो ऐना हुनुहुन्छ, यहाँहरू मेरो भगवान हुनुहुन्छ। यहाँहरूलाई देख्दाखेरि हेर्दाखेरि म ऐनामा मुस्कुराए जस्तो मलाई आफै मेरो मन आनन्द हुने गर्दछ। सो यहाँहरूलाई चाहिँ नि मैले भनिरहेको छु, कमेन्टको म धेरै अपेक्षा राखेको छु र मैले चाहिँ नि अब केही एउटा चाहिँ नि क्वेसन, लिमिटेड क्वेसन राखेर यहाँहरूलाई भोलिको दिनमा एउटा चिट्ठा कुपन सिस्टम पनि गर्ने सोच गरेको छु। र के गरौँ हजुर, यहाँले पनि मलाई सिकाइदिनु पर्यो के गर्दा चाहिँ मैले अझ राम्रो गर्न सक्छु होइन। म सिक्ने क्रममा छु होइन, सिकाइको अन्त्य हुँदैन होइन। हाम्रो जिन्दगीमा, हाम्रो जीवनमा हरेक पल पल हामीले हरेक कुरो सिकिरहेको हुन्छौँ होइन। त्यो सिकाइको क्रममा मेरो पनि त कमजोरी हुनसक्छ नि। यहाँहरू दक्ष हुनुहुन्छ, अनुभवी हुनुहुन्छ होइन, मभन्दा चाहिँ नि धेरै अनुभव बटुलेका हुनुहुन्छ।
तर एकदम मिलायो
यहाँहरूले चाहिँ नि मलाई दुई शब्द कमेन्ट गरिदिनु भयो भने मेरो तर्फबाट यहाँलाई सहयोग होइन, तपाईँको तर्फबाट म सहयोगको अपेक्षा राख्दछु होइन। सो मैले यहाँहरूलाई भिजिट गराएँ आज होइन।
मिलाइदिनुहुन्छ।
मैले उहाँ बाई वान बाई वान भनेर मैले चाहिँ त्यो तरिकाले आज गराइनँ होइन, भोलि गराउनेछु अथवा पर्सि गराउनेछु। सामान अत्याधिक रूपमा झरेको अवस्था छ। यहाँलाई दैनिक रूपमा सामान आइरहेको मैले अपडेट पनि गराउँदैछु होइन।
यो पिङ हो।
यहाँको भरोसा, यहाँको विश्वास मेरो शिर उप रहनेछ।
सानो होइन
मबाट कहिले पनि यहाँले अपेक्षा राखेको हुनुहुन्छ नि एडम स्टोरमा सस्तो पाउँछ होइन, राम्रो प्रोडक्ट पाउँछ भनेर यहाँले जुन विश्वास दिनुभएको छ नि, त्यो सदाबार रहनेछ।
येल्लो छ।
365 दिनै हाम्रोमा सेल लाग्नेछ। मैले 7 बजीदेखि 10 बजीसम्म यहाँहरूलाई चाहिँ सेवा सुविधा दिनु पाउँदा म अत्यन्तै हर्षित छु, म एकदमै गौरवान्वित छु होइन। र आगामी दिनमा पनि यस्तै अवसर अथवा चाहिँ यस्तै यहाँले माया गरिरहनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास र भरोसा छ। हस् त, यहाँको शुभ दिन अत्यन्तै राम्रो रहोस्, सुन्दरमय रहोस्। यहाँ जहाँ जसरी रहनुभएको छ हाम्रो नेपालीभाषी दाजुभाइ तथा दिदीबहिनी, आमा बुवाहरू, यहाँहरूले चाहिँ नि सोचेको हरेक पाइला पाइला अथवा चाहिँ नि हरेक सोचेको सबै कुरो पुरा हुँदै जाओस् होइन। यहाँको दिन र यहाँको स्वास्थ्य अत्यन्तै राम्रोसँग सहजमय रहोस्। आगामी दिनहरू अत्यन्तै सुन्दरमय रहोस्। यहाँको चाहिँ नि दुई शब्द मलाई कमेन्ट गरिदिनु होला, तपाईँहरू कहाँबाट हुनुहुन्छ होइन। अब म यहाँनिर के भन्छु भने एउटा कुपन सिस्टम राख्ने मैले सोच गरेको छु। म आजै भनिहालेँ, यहाँले मलाई कमेन्ट गरेर होइन, जस्तो कमेन्ट गर्नुहुन्छ त्यो कमेन्ट 20वटा कमेन्ट अथवा 50वटा कमेन्टबाट एउटा छानेर हामीले एडमको टी सर्ट एउटा फ्री गिफ्ट दिने म आजदेखि यहाँलाई चाहिँ प्रतिबद्धता गर्न चाहन्छु। यहाँले चाहिँ नि अथवा चाहिँ नि यहाँले मलाई दिनुभएको सुझाव सल्लाहमा कुन चाहिँ बेटर हुनसक्छ, यहाँहरू हामी चारजना बसेर छलफल गरेर उत्कृष्ट सुझाव सल्लाह सुझावलाई चाहिँ मैले यहाँहरूलाई चाहिँ नि महिनाको एक दिन एकचोटि यहाँलाई चाहिँ नि एडमको टी सर्ट उत्कृष्ट चाहिँ नि एप्लिकेटलाई होइन अथवा चाहिँ कमेन्ट जो कमेन्टरलाई हामीले चाहिँ नि एडमको टी सर्ट दिने घोषणा गर्दछौँ है त। सो आजदेखि स्टार्ट गरौँ होइन। यस्तो यस्तो कन्सेप्ट, नयाँ नयाँ कन्सेप्टहरू के हुनसक्छ होइन, यहाँहरूले चाहिँ मलाई बताइदिनु पर्यो।
होइन? सो अब आजलाई यति गरौँ होला। चिनी पनि तितो तितो हुन्छ अरे जब धेरै सेवन गर्यौँ भने, होइन? र लाग्छ तपाईँले हाँसिदिँदा म तरङ्गित हुन्छु, यहाँले मुस्कुराइदिँदा म फरङ्ग हुन्छु, किनकि यहाँहरू मेरो ऐना हो, मेरो ग्राहक, मेरो देउता हुनुहुन्छ, होइन? त्यसैले म एभ्रिडे पूजा गरिरहन्छु। म एकछिन पनि मेरो स्टोरबाट इमर्जेन्सी अर्जेन्ट अर्जेन्ट कामले बाहिर गएको छु भने मेरो चाहिँ नि कस्टमर, मेरो शुभचिन्तकहरूलाई चिन्तकहरूमा केही सेवा सुविधा पुगेन कि भन्ने मलाई लागिरहन्छ। त्यसैले गर्दाखेरि मेरो अफिसमा अघि बिहानै गएँ, होइन? मेरो सर्वेश्वरी कृषि सहकारी संस्थाको सञ्चालक समितिको अध्यक्ष 8 वर्ष भयो मैले सम्हालेको, होइन? एडम एजुकेसन फाउन्डेसन सञ्चालन गरेको 8 वर्ष भयो, जहाँ कि आफ्नै निवास कमल गाउँपालिकामा छ त्यो पनि, होइन? यसलाई पनि म केही दिन पछाडि यसलाई व्यवस्थित गर्दैछु, त्यो पनि यहाँलाई जानकारी गराउँदै जानेछु। अर्को कुरो यहाँलाई चाहिँ नि हाम्रो जहाँ स्टोर छ दमक महल, दिमाग सिनेमा हल, यहाँदेखि दमक 5मा यो पनि यो 6 हो, 5 अलिकति पर्छ, फरक पर्छ। दमक 5को लाइफ लाइन हस्पिटलमा रहेको दक्षिणपट्टि एडम अथवा चाहिँ नि हाम्रो मुकारू निवास छ। मुकारू निवासमा यहाँदेखि पुग्नु मुकारू निवास 1 मिनट लाग्छ है त। 1 मिनट सवारी साधनमा, यदि हिँडेर गएको खण्डमा 5 मिनट जति लाग्छ। मैले भन्दै आइरहेको छु यहाँलाई, जति पनि हामी नेपाली जहाँ रहे पनि, जहाँ रहेका छौँ, आर्थिक अवस्था कमजोर भएका हाम्रा परिवारका बिरामी कोही हुनुहुन्छ लाइफ लाइन हस्पिटलमा भने यहाँहरूलाई चाहिँ नि जति बिल आउँछ, बिरामी खर्चलाई जति बिल आउँछ 10% दिने गरेको छु, होइन? यहाँलाई चाहिँ यो चाहिँ प्रत्यक्ष रूपमा हो, अप्रत्यक्ष रूपमा मैले पहिला धेरै ठाउँमा गरेको थिएँ, यो भनिरहनु हुँदैन, होइन? एउटा सहयोग र एउटा दान भनेको देखाएर गर्नुहुन्न अरे, तर मैले चाहिँ अब चाहिँ देखाउन अथवा चाहिँ यस्ता यस्ता सानो सानो कुरो देखाउनु पनि पर्छ भन्ने साथीभाइले भन्नुभयो। उहाँकै अनुरोधमा मैले भनेको छु, लाइफ लाइन हस्पिटलमा जो बिरामी हुनुहुन्छ उहाँहरूलाई खर्चको आवश्यकता पर्छ, अभाव छ यदि भने मलाई चाहिँ नि मुकारू निवासको चाहिँ नि घर ग्राउन्ड फ्लोरमा दुईटा सटर छ। मेरो नानीहरूले, भदैनी भतिजहरूले त्यहाँ पसल खोल्नु भएको छ, खाजाघर, त्यो पनि एकदमै राम्रो चलिरहेको छ, खुसी लाग्छ। र त्यहाँनिर गएर यहाँले सम्पर्क गर्नुभयो भने यो विषयमा छलफल गरेर हामी यहाँलाई चाहिँ नि 10%, 2 लाख भयो भने पनि 10% भनेको 2 लाख भयो भने 10% कति हुन्छ? 10,000 हुन्छ, होइन? सरी, 1 लाखदेखि माथि 10%, 1 लाखदेखि मुनि पनि 10% भनेको 1 लाखदेखि माथि गयो भने 5% हुन्छ, 2 लाख गयो भने 5%को 10,000 र 10% 1 लाखदेखि मुनिको 10%। यदि हजुरको चाहिँ 1 लाख भयो भने 5-10 हजार पाउनुभयो, 50,000 खर्च भयो भने कम्तीमा पनि एडम स्टोरले यहाँलाई 5,000 सहयोग गर्नेछ, होइन? यो विषयमा साथीहरूले धेरैले भन्नुहुन्छ राम्रो गर्नुभयो, होइन? राम्रो गर्दै जानुपर्छ, मैले सकेको यहाँलाई गर्नुपर्छ, यहाँले सकेको मलाई गर्नुपर्छ। एक आपसमा हामी नेपाली त्यसै पनि मनकारी छौँ, त्यसै पनि बहादुरी छौँ, यसरी परिचित छौँ हामी। विदेशमा गएर चाहिँ नि हामीले चाहिँ नि दुःख कष्ट गरेको, होइन? नेपाली दाजुभाइ तथा दिदीबहिनीले हाम्रो नाम राखेको, हाम्रो शिर उच्च गरेको एउटा चाहिँ सम्मान कति चाहिँ तकमाहरू पाएको इतिहास छ। त्यसैले गर्दा हामी एउटा नेपाली परिचित छौँ। यो मान्छे नेपाली मान्छे is good, होइन? सबैले भन्नुहुन्छ। म उहाँहरू सम्पूर्णलाई चाहिँ यहीँबाट नमन गर्न चाहन्छु, विदेशी तथा स्वदेशीलाई, होइन? सो यहाँहरूलाई मैले आज यति भने, यहाँहरूले चाहिँ नि जस्तो छ त्यस्तै कमेन्ट, जस्तो म भन्छु, जस्तो यहाँलाई लाग्छ प्लिज कमेन्ट मी, होइन? यहाँलाई चाहिँ नि मेरो तर्फबाट मैले अघि सम्पूर्ण कुरो भने कुपन सिस्टम यहाँले चाहिँ नि भिडियो लास्टमा हेर्दै हुनुहुन्छ भने पनि यहाँले चाहिँ नि मेरो अलिकति रिपिट गरेर हेरिदिनु भयो भने यहाँले धेरै कुरो नभए पनि थोरै बहुत केही कुरो पाउनुहुन्छ होला। मैले सकेको सहयोग मबाट हुन्छ, हजुरले त मलाई सहयोग गरिरहनु भएको छ नि, होइन? 25 वर्षदेखि यता यहाँले सहयोग गरिरहनु भएको छ, म त इनफ छु हजुरलाई, र मेरो तर्फबाट के सहयोग हुनुहुन्छ प्लिज कमेन्ट मी, है त।
सुन्दैछु म तिम्रो गाउँमा पनि तुसारो लाग्दैछ अरे, सुन्दैछु म तिम्रो सहरमा पनि हुस्से लाग्न थाल्यो अरे नि, सुन्दैछु म तपाईँ कहाँ हुनुहुन्छ, जहाँ हुनुहुन्छ त्यहाँ पनि हिउँले ढाक्न लाग्यो अरे नि। नो वरी, केही छैन, जहाँ हुनुहुन्छ त्यहाँबाट कल गर्नुहोस्, म तुरुन्त एडम स्टोरको तातो तातो प्रोडक्टहरू सेन्ड गरिदिन्छु, पठाइदिन्छु तुरुन्त। तर मैले कल पाउनु पर्यो है हजुर। हामीसँग जुनै देश, जुनै राष्ट्र, जति जस्तो सुकै चाहिँ मौसम होस्, त्यसलाई कभर गर्ने मौसम अनुसारको प्रोडक्टहरू हामीसँग एभाइलेबल छ है। यहाँले जहिले पनि पाउनुहुनेछ एडम स्टोरमा होइन। यहाँको लागि 365 दिन जो मैले आँट गरेको छु नि, जहिले यहाँलाई चाहिँ नि आँट गरेको छु, यहाँले चाहिँ हाम्रो प्रोडक्टहरू दैनिक रूपमा भित्राउने जो आँट छ, जो दैनिक रूपमा मैले चाहिँ यहाँलाई चाहिँ प्रतिबद्धता गरेको छु, यहाँलाई चाहिँ दैनिक रूपमा सेल अफर लाउँछु भनेर, यो सब हजुरहरूले गर्दा, हजुरहरूको कारणले गर्दा म ऊर्जाशील भएको छु। यहाँलाई सस्तो मूल्यमा हाम्रो प्रोडक्टहरू प्रदान गर्दै आइरहेको छु र प्रदान गर्नेछु। कोभिड-19 मैले हिजो पनि भनेको थिएँ, आफ्टर कोभिड-19 हामी आर्थिक रूपमा ग्रसित छौँ होइन, मानसिक रूपमा ग्रसित छौँ। हामीसँग खर्च कम छ, त्यो खर्चले चाहिँ धेरै चाहिँ समस्याहरू हल गर्नु छ। यानि कि एउटा समस्या कपडा लाउनु जरुरी छ। त्यो कपडाहरू चाहिँ हाम्रो आर्थिक अवस्था अनुसारको सबै प्रकारका प्रोडक्टहरू यहाँ पाउनुहुन्छ। मलाई चाहिँ नि 18,000को ज्याकेट लाउनु मन पर्यो, हजुरलाई छ हाम्रोमा। 15,000को चस्मा लाउनु मन पर्यो, छ हाम्रोमा। तर त्यही चस्मा हामीसँग 700को पनि छ होइन। एउटा ज्याकेट हाम्रोमा 1000को पनि छ होइन। यहाँहरूले चाहिँ नि प्यान्ट लाउनु मन पर्यो, 8,000को पनि छ हामीसँग होइन। तर हजुरलाई प्यान्ट लाउनु मन पर्यो, त्यो हामीसँग 2,000को पनि छ। ट्राउजर यहाँलाई आवश्यक पर्यो होइन, 5,000को आवश्यक पर्यो, त्यो पनि छ होइन। तर यहाँलाई ट्राउजर 600को आवश्यक पर्यो, त्यो पनि छ। यानि कि समग्र रूपमा होइन, हाम्रो हैसियत अथवा चाहिँ हैसियत भन्दा यहाँले गलत अर्थ नलागोस्, आफ्नो रुचि अनुसार होइन, आफ्नो आवश्यक अनुसार सम्पूर्ण प्रोडक्टहरू एडम स्टोरमा पाउनुहुन्छ। यहाँलाई अवगतै छ होइन। सो यहाँलाई चाहिँ नि मैले अघि पनि माफ गर्नुहोला, मैले भनेको थिएँ यो बोल्दै लाँदा यसरी लाइभमा बोल्दा कन्टिन्यू यसरी बोल्दा कुनै कुरोहरू यहाँ मिस्टेक हुन सक्छ। म सिक्ने क्रममा छु भनेको छु। अघि नै मैले यहाँलाई चाहिँ नि अनुमति मागेको छु। यहाँले चाहिँ नि कुनै गलत अथवा चाहिँ नि बाई मिस्टेक भयो भने यहाँले चाहिँ सुधारेर मलाई कमेन्ट गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। हस् त आजलाई मैले यति भन्न चाहेँ। यहाँहरूको दिन अत्यन्तै शुभ रहोस्, यहाँको दिन शान्तिमय रहोस्, सहजमय रहोस्, यहाँको चाहिँ नि आगामी दिनहरू अत्यन्तै स्वास्थ्यमय रहोस् भन्न चाहन्छु। यहाँले चाहिँ नि चालेको हरेक पाइलाहरू यहाँले चाहिँ नि आगामी दिनमा सहज र शान्तिमय अगाडि बढोस् है त। हस् त, धन्यवाद, नमस्ते। फेरि पनि चाँडैभन्दा चाँडै भेट्ने बाचा गर्दै तपाईँहरूको दाई या त म विजय मुकारङ राई, यहाँको दाई तथा भाइ म हुँ, यो हजुरहरूकै विजय मुकारङ राई। हस् त, bye, take care, love you so much, bye.